ल नमस्कार फेरि सबै मेरा दर्शक वृन्दहरूलाई। आज मैले फेरि तपाईहरुकै इन्क्वायरी, मलाई धेरै किसिमको इन्क्वायरीहरू आउँछ हैन, र त्यही इन्क्वायरीहरूमा पहिला तपाईहरुको जिज्ञासा चाहिँ मेटाइहालौँ भनेर मैले केही कुराहरू आज लिएर आएको छु। सुन्दा भेरी फेमिलियर लाग्छ, यो हामीले सुनिराखेको जस्तो पनि लाग्ला, तर त्यसको कति भित्री कुराहरू तपाईहरुलाई थाहा नहुन पनि सक्छ, टाइम लाइनहरू। त्यसले गर्दाखेरि यो भिडियो अन्तसम्म हेर्नुहोला र साथीभाइलाई पनि सेयर गरिदिनु होला, ताकि नबुझ्नेहरूको लागि यो अलि महत्त्वपूर्ण कुराहरू छन्। र सधैँ जस्तो म कुनै सोलिसिटर, वकिल वा इमिग्रेसनको एडभाइजर पनि होइन है, र म जे कुराहरू तपाईँहरूलाई लिएर आउँछु त्यो मेरो रिसर्चबाट साथै विज्ञहरूको सल्लाह लिएर मैले यो जानकारीहरू लिएर आउने गरेको छु। ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आजको मुख्य कुरा के छ भने यो आइएलई र आइएलआर सुन्दा कस्तो फेमिलियर लाग्छ है, सबैलाई थाहा छ नि त, आइएलई हुन्छ, आइएलआर हुन्छ, युके जाने त्यो भिसाहरू। तर यो के हो, आइएलई भनेको के हो, आइएलआर भनेको के हो, यसमा के फरक छ, यसको टाइमलाइन के हो, यी सब कुराहरू म तपाईँहरूलाई आज जानकारी दिन्छु, किनभने मलाई धेरैले यो कुराहरू सोध्नुहुन्छ। अब सिधै भनौँ, आइएलई भनेको indefinite leave to enter UK, ILR भनेको इन्डेफिनेट लिभ टु रिमेन। यदि तपाईँले युके नेपालबाट भिसा एप्लाई गर्नुभयो डिपेन्डेन्टमा वा भुपूहरूले भने तपाईँहरूलाई आइएलई दिन्छ, त्यो भनेको indefinite leave to enter UK। तर तपाईँहरू अलरेडी युकेमा हुनुहुन्छ, कुनै टुरिस्ट भिसामा जानुभयो वा कुनै केमा जानुभयो अनि उहाँ गएर एप्लाई गर्नुहुन्छ भने, क्वालिफाइड हुनुहुन्छ भने तपाईँहरूले आइएलआर पाउनुहुन्छ, त्यो भनेको इन्डेफिनेट लिभ टु रिमेन। अब यो आइएलई र आइएलआर को स्टेटस एक्ज्याक्टली सेम हो, यसमा केही पनि फरक छैन है। यो दुईटै भनेको तपाईँको सेटल्ड स्टेटस भन्छ, तपाईँहरू युके बस्न पाउने तपाईँहरूको स्टेटस हो, अधिकार हो होइन। यिनीहरूको कुनै खास एक्सपायरी डेट हुँदैन है आइएलई र आइएलआरको। त्यसले गर्दाखेरि यो यसको स्टेटसमा खास फरक पर्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँ युकेबाट 2 वर्ष हराउनुभयो, तपाईँ नेपाल आउनुभयो, कतै जानुभयो, तर 2 वर्षसम्म तपाईँ फर्कनु भएन भने तपाईँको त्यो चाहिँ रिभोक हुनसक्छ, रिभोक हुन्छ र फेरि जिरोबाट सुरु गर्नुपर्छ है। त्यसले गर्दाखेरि अब हामी जाउँ गोर्खा डिपेन्डेन्टहरूले जुन सेटलमेन्ट भिसा आइएलई आइएलआर एप्लाई गर्छन् विदेशबाट भन्नाले नेपालबाट है, युकेको लागि हामी विदेश भयौँ नि त होइन। जब तपाईँहरूलाई सक्सेसफुल भयो तपाईँहरूको भिसा एप्लिकेसन भने तपाईँहरूलाई होम अफिसले आइएलई कि आइएलआर दिन्छ। यो चाहिँ यो सबै नर्मल प्रोसिजर हो। अब यसमा के हुन्छ भने तपाईँहरूको पासपोर्टमा प्रायः जसो गोर्खालीलाई अहिले त्यो गर्दैछ, तपाईँहरूको पासपोर्टमा भिग्नेट भिसा भन्छ। त्यो भिग्नेट भनेको एउटा स्टिकर हुन्छ, त्यो स्टिकर तपाईँहरूको पासपोर्टमा टाँसिदिएको हुन्छ, त्यहाँ सबै तपाईँहरूको डिटेलहरू हुन्छ है, तपाईँहरूको डेट अफ बर्थदेखि लिएर कहिले मतलब त्यसको सबै डिटेलहरू त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जब पासपोर्ट कलेक्ट गर्न जानुहुन्छ त्यो डिटेल्सहरू सबै हेर्ने, एकदम तपाईँको डेट अफ बर्थ, नामको स्पेलिङहरूदेखि लिएर सब कुराहरू एकचोटि राम्रो चेक गरेर मात्र आउने। यदि त्यसमा केही गल्तीहरू छ भने त्यहाँ इमिडिएटली तपाईँले भन्नु पर्यो, यो कुरा मैले पहिला पनि भनेको छु है। र त्यो सँगै तपाईँलाई एउटा डिसिजन लेटर पनि दिन्छ, के कति कारणले तपाईँले भिसा पाउनुभयो है भनेर तपाईँलाई एउटा कङ्ग्रेचुलेटरी लेटर पनि दिन्छ। यो इन्डेफिनेट लिभ टु एन्टर चाहिँ के हुन्छ भने तपाईँ जब युके जानुहुन्छ त्यो एक्टिभेट हुन्छ। युकेको इमिग्रेसनमा तपाईँ छिरेपछि त्यो अटोमेटिकली तपाईँको सेटल स्टेटस एक्टिभेट हुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन है। यो आइएलई र त्यो चाहिँ त्यही हो, विशेष गरी आइएलई, किनभने आइएलआर त युकेमै तपाईँले पाइहाल्नुहुन्छ, अलरेडी तपाईँ त्यहाँ हुनुहुन्छ होइन, तपाईँको अलरेडी सेटल स्टेटस भयो, युकेमा बस्ने अधिकार। अब हामी कुरा गरौँ टाइम लिमिटको कुरा। तपाईँले त्यो भिसा जब पाउनुहुन्छ जुन दिनदेखि तपाईँलाई नर्मली प्रायः जसो 90 दिनको समय अवधि दिएको हुन्छ। अब 90 दिनभित्रमा चाहिँ तपाईँ युके छिर्नु पर्यो, त्यो टाइमलाइन त्यो हो है।
चाहे त्यो डिजिटल ई भिसा होस्, चाहे त्यो भिग्नेट स्टिकर भिसा होस्, कुरा एउटै हो है। रुल चाहिँ एउटै लाग्छ दुईटालाई। अब कुरा आउँछ यहाँ, धेरैले मलाई के सोध्नुहुन्छ भने, होइन सर हाम्रो त भिसा त पाइयो, आमाको भिसा लाग्यो, तर आमा बुढी आमा अहिले तुरुन्तै जान नसक्ने हुनुभयो वा बिमारी हुनुभयो, हस्पिटलमा हुनुहुन्छ, अब यो 3 महिनामा त उहाँ चाहिँ टङ्ग्रिनुहुन्न होला, के गर्ने भन्नुहुन्छ है। हो, अब यस्तो कुराहरू यो धेरैले सोध्नुहुन्छ कि। अब यसमा के छ भने तपाईँले एउटा जेन्युन, कुनै जेन्युन रिजन के भरपर्दो अथवा विश्वास लाग्दो चाहिँ तपाईँले कारण देखाएर जस्तै 3 महिनाभन्दा अगाडि नै तपाईँले फेरि भिसा रिएप्लाई गर्न सक्नुहुन्छ। तपाईँको अब 3 महिनामा त तपाईँको एन्ट्री चाहिँ ऊ हुन्छ, म्याद सकिन्छ होइन। त्यसले गर्दा तपाईँले फेरि रिप्लेसमेन्ट भिग्नेट भिसा पनि भन्छ अथवा फेरि त्यसलाई ई भिसालाई कन्भर्ट गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ 90 दिनभित्र। अब त्यो भनेपछि के भयो, तपाईँको पहिलाको 90 दिन अनि यो 90 दिन 180 दिन तपाईँको गयो होइन। तर पनि अझ पनि जान सक्ने स्थिति छैन है। अब के गर्ने त, यसको केही टाइमलाइन छ कि छैन होइन। अब तपाईँले फेरि एकचोटि रिप्लेसमेन्ट भिग्नेट भिसा अथवा ई भिसा एप्लाई गर्नु पर्यो त्यो अर्को 180 दिन सकिने बेलामा है। र यो गभर्मेन्ट वेबसाइट अनुसार चाहिँ यसको जम्मा 154 पाउन्ड लाग्छ भनेको छ प्रति तपाईँले जतिचोटि रिन्यू गर्नुहुन्छ होइन, 154 पाउन्ड लाग्छ भनेको छ। अब यो कतिचोटिसम्म तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ खास कतै पनि लेखिएको छैन है। तर अब 90 दिनबाट 180 दिन भयो, 180 दिनबाट 200 कति होला, 70 दिन, त्यो हुँदै हुँदै तपाईँको चाहिँ 2 वर्षसम्म पनि तपाईँ जान सक्नु भएन भने तपाईँले निकै दह्रो प्रमाण, मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्टहरू देखाएर तपाईँले फेरि रिन्यू चाहिँ गर्न सक्नुहुन्छ। तर जति समय ल्याप्स हुँदै गयो त्यति चाहिँ तपाईँलाई उनीहरूले झन् झन् जस्टिफाई गर, जस्टिफाई किन हो, के को लागि भन्दै तपाईँलाई क्वेसनहरू गर्न सक्छ। र कुनै कारण बिना तपाईँ त्यत्तिकै पनि हल्लिएर नेपालतिर कता कता 2 वर्ष पनि छिर्नु भएन भने तपाईँको त्यो भिसा ल्याप्स हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ युकेमा अहिले हाम्रो जुन हुनुहुन्छ आइएलई आइएलआर पाउनेहरू, उहाँ हरेक 2 सालमा किन छिर्नुपर्छ, कारण त्यही हो है। त्यो चाहिँ एउटा इमिग्रेसनको रुल हो, हरेक 2 वर्षमा उहाँहरू एकचोटि छिर्नुपर्छ, त्यो चाहिँ स्टेटस आफ्नो कायम राखिराख्नको लागि हो होइन। त्यसले गर्दाखेरि 2 वर्ष चाहिँ नाग्नु भएन। तर अति नै तपाईँ बिरामी हुनुहुन्छ, जानै नसक्ने स्थिति छ भने त्यसमा होम अफिसले कन्सिडर गर्छ होइन त्यो कुरालाई। त्यसले गर्दाखेरि अब यो यति नै चोटि तपाईँले रिन्यू गरिराख्नु पाउनुहुन्छ भन्ने त्यस्तो कुराहरू चाहिँ छैन, अहिले लेखेको हामीले कतै पनि पाउँदैनौँ है गभर्मेन्ट वेबसाइटहरूमा पनि। अब बिआरपी कार्ड, यसको फ्युचर अब ई भिसा ट्रान्जिसन बिआरपी कार्डको लागि के गर्ने त है। अब जसको अलरेडी बिआरपी कार्ड छ, तपाईँहरूको थाहा छ होला है, त्यत्रो बिआरपी कार्ड आइडी कार्ड जस्तो हुन्छ। त्यो बिआरपी कार्ड हुनेहरूले चाहिँ युकेमा के गर्नु पर्यो, तपाईँहरूले ई भिसा चाहिँ एप्लाई गर्नु पर्यो तुरुन्तै होइन। तर त्यो युकेबाट यति धेरै मान्छे बाहिर गएका छन्, अफ्रिका, इन्डिया, सबै बिआरपी हुनेहरू, आइएलआर आइएलई हुनेहरू त युकेमै त बसिराख्दैनन् नि है, आफ्नो मान्छेहरू भेट्न जान्छन्, कोही काम व्यापारमा जान्छ। लाखौँ मान्छे अहिले बाहिर भएकोले यो होम अफिसलाई हेडेक भएको छ कि कहिलेसम्म टाइम लाइन, डेडलाइन कहिलेसम्म दिने त, यतिका दिनसम्म तिमीहरूले गरिराख भन्ने हो। तर त्यो चाहिँ सकेको छैन, किनभने यिनीहरूलाई अप्ठ्यारो छ। त्यत्तिका अहिले त्यो डेडलाइन दियो भने त कति मान्छे त युके छिर्नै पाउँदैन, उनीहरू युके बाहिरै अड्किन्छ। त्यसले गर्दा सुरुमा यिनीहरूले के गरे, तपाईँको डिसेम्बर 31 2024सम्ममा चाहिँ ई भिसा गरिसक्नुपर्छ भन्ने कुराहरू गर्यो। त्यहाँबाट अझ पनि लाखौँ यिनीहरूको सिस्टमले पनि त्यति काम गरेन र लाखौँ मान्छे बाहिर थिए। त्यसपछि यिनीहरूले जुनतिर मार्च पुऱ्याए, अनि जुन गर्दै गर्दै अहिले चाहिँ यो गभर्मेन्टको वेबसाइट अनुसार जसले अहिलेसम्म एप्लाई गर्नु भएको छैन वा जसको चाहिँ 31 डिसेम्बर 2024मा एक्सपायर भयो बिआरपी भने तपाईँहरूलाई 30 जुन 2026 है, नेक्स्ट इयरको जुन 30 2026सम्म तपाईँहरूलाई त्यो गर्ने मौका छ, दिएको छ। यो गभर्मेन्टको लिङ्क अनुसार म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले युकेभिआई एकाउन्ट खोल्नुपर्छ र तपाईँहरूको ई भिसालाई लिङ्क गर्नुपर्छ है। त्यो अलि जान्ने मान्छेलाई गराउनु होला, कुनै ठुलो कुरा छैन। यहाँ नेपालमा हुनुहुन्छ भने हामी पनि तपाईँहरूलाई मद्दत गरिदिन्छौँ। यता सम्पूर्ण भिसामा गएर गराउँदा पनि भयो, मलाई भेट्दा पनि भयो, जसरी जहाँ तपाईँहरूलाई सजिलो हुन्छ यहाँबाट पनि गराउनुहोस्। युकेमा हुनुहुन्छ भने युकेमै गराउनुहोस् है। त्यो तपाईँहरूलाई एउटा एकदमै ऊ भयो है, यो एकदमै जरुरी चाहिँ कुरा हो, याद गर्नु होला, किनभने अझ कतिजनाले बुझ्नु भएको छैन जस्तो छ है त। र आइएलई र आइएलआरको कुरा केही भइहाल्यो है। स्टेटस एउटै हो, जसको आइएलआर छैन, ई भिसा छैन, 30 जुन 2026सम्म तपाईँहरूलाई डेडलाइन छ है त। अब यो आइएलआर आइएलईको विषय यति नै हो है। अब अर्को छ मलाई क्वेसन आइराख्ने, अब यहाँबाट एप्लाई गर्ने जो हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको घरमा 2जना 3जना 5जना 6जना मानिस दाजुभाइ दिदीबहिनीहरू होला। अब बाउले उताबाट स्पोन्सर गरेर पैसा पठाउँछ है। अब बाउले चाहिँ कसैलाई यीको आफ्नो पेन्सन खान भनेर दिन्छ, एकजनाको नाममा गरिदिन्छ अथवा दुईजनाको नाममा गरिदिन्छ। कति धेरै जसोमा चाहिँ के हुन्छ, बुढाहरूले उता आमा बाहरूले चाहिँ उता बेनिफिट थाप्नुहुन्छ नि है, पाउनुहुन्छ, त्यसैबाट महिनाको 50, 100, 200 अब कति सक्नुहुन्छ उहाँहरूले त्यो पैसा कुनै एकजना छोरालाई पठाइदिनुहुन्छ। मानिलिनुहोस् एउटा घरमा 4जना छोराछोरी छ है भने चारैजनालाई 50 50 100 100 पाउन्ड त उहाँहरूले पनि पठाउन सक्नुहुन्न, उहाँहरूलाई पनि चाहिन्छ खर्च है। त्यसले गर्दा एकजना कुनै जेठा माइला काइला साइला जो हुन्छ उहाँहरूलाई एकजनालाई उहाँहरूले रेगुलरली पैसा पठाइराख्नुहुन्छ भने त्यो पैसा अदालतले के मान्छ भने त्यो पैसाले चाहिँ सबै छोराछोरीको लागि हो, त्यो एकजनाको लागि मात्र होइन है। त्यो पैसाले उसले जसले पाउँछ उसले घर खर्च गर्ने हो। त्यसले गर्दा त्यो सबैले पाए बराबर हो। बाबुआमाले सबैलाई बेग्ला बेग्लै पठाइराख्नु पर्दैन। र जस्तै जसले पैसा थापिरहेछ अब उसको भिसा लाग्यो ऊ युके गयो होइन भने पनि पहिलाको जुन उसले पैसा थापिरहेको थियो त्यो रेकर्ड पनि अदालतले मान्यता दिन्छ। उसको नाममा पैसा आउँथ्यो, मिस्टर ए को नाममा पैसा आउँथ्यो, तर मिस्टर बी सी डी सबैले त्यो पैसा सेयर गरेर घर खर्च गर्थ्यो भने त्यो मिस्टर ए युके गए पनि त्यो मिस्टर एले पहिला उसको एकाउन्टमा आएको पैसा, रेमिटेन्सको रिसिटहरू त्यो सबैलाई अदालतले मान्यता दिन्छ। त्यसले गर्दा त्यस्तो धेरै तपाईँहरू चाहिँ वरि गर्नुपर्ने अवस्था छैन है त यो रेमिटेन्सको लागि। तर मात्र एउटा इम्पोर्टेन्ट कुरा के हो भने बाउआमामा तपाईँहरूको निर्भरता देखाउनुपर्छ। अडल्ट डिपेन्डेन्टहरूले, वयस्क सन्तानले आफ्नो कमाइ छैन, म बाउको पेन्सनमा निर्भर छु अथवा मेरो बा आमाले युकेबाट पठाएको रेमिटेन्समा म बाँचेको छु, हाम्रो घरको अवस्था राम्रो छैन भन्ने आदि इत्यादि कुराहरू हुन त त्यो पछि स्टेटमेन्टमा पनि हामी बनाउँछौँ, मद्दत गर्छौँ तपाईँहरूलाई होइन, यसो गरेर। तर खास कुरा चाहिँ त्यो हो, डिपेन्डेन्सी देखाउने हो कि, किनभने तपाईँहरू त डिपेन्डेन्ट भिसामा जाने हो होइन, हो त्यो चाहिँ जरुरी छ है। अब अर्को कुरा चाहिँ के छ भने यो धेरैले अहिले भिसाहरू एप्लाई गरेर अहिले 5 महिना, 6 महिना, 8 महिना भइसक्यो है, के भयो हाम्रो, ल किन ढिलो गरिदिएको, चाहिँ मेरो छिमेकीको त भिसा आएर पनि गइसक्यो, मसँग सँगै एप्लाई गरेको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू गइसके, मेरो त अहिलेसम्म आएन, यस्तो गुनासो धेरै आउँछ होइन। अब त्यो पनि म तपाईँहरूलाई आज क्लियर गरिदिउँ है। यो के हुन्छ भने यसको आफ्नो एउटा प्रोसेस छ। सोलिसिटर, तपाईँको सोलिसिटरले तपाईँको केस फाइल गर्छ है।
अब त्यो तपाईँहरूको केस फाइल गरेपछि पनि के हुन्छ भने कोर्टले आफ्नो टाइममा है, यो कोर्टको आफ्नो टाइममा उसले चाहिँ त्यो तपाईँहरूको जम्मै सोलिसिटरले फाइल गरेको डकुमेन्ट एभिडेन्सहरू होम अफिसलाई पठाउँछ। अनि होम अफिसले त्यसलाई रिभ्यू गर्छ, सबै हेर्छ, उ गर्छ, उसले कहाँ कहाँ गल्ती भेट्छ, नोट गर्छ होइन, उसले गर्नुपर्ने काम उसले गर्छ। अनि होम अफिसले आफ्नो एभिडेन्स कोर्टलाई दिन्छ, कोर्टले फेरि तपाईँको लयरलाई, हाम्रो सोलिसिटरलाई दिन्छ, ल तिमी पनि चेक गरेर उसको भनेर। सो उसको उसले, उसको उसले चेक गरेर यो क्रममा चाहिँ तपाईँको समय जाने हो है। र यति गरेर पनि तुरुन्तै ल अब सक्यो भनेपछि यति गरेर पनि कोर्टले अहिले दिइराखेको छैन त्यो सुनवाईको दिन, डेट होइन। तर यो के हुन्छ भने अब कोर्टले के भन्छ, हामीले बुझ्दाखेरि इन्क्वायरी गरेका थियौँ होइन हाम्रो सोलिसिटरबाट गर्दाखेरि कोर्टले के भन्छ भने हामीले तिमीहरूले यसरी इन्क्वायरी गर्न जरुरी छैन, हामीले जुन उसमा आउँछ, जुन फर्मेटमा 1 2 3 4 गरेर जसको पहिला आउँछ त्यो हिसाबले हामी चाहिँ सुनवाईको डेटहरू फिक्स गर्दै जान्छौँ, डाइरेक्सन दिँदै जान्छौँ भन्छ। तर त्यो वास्तवमा ठिक होइन कि, किनभने अब जनवरीमा एप्लाई गर्ने मानिलिनुहोस्, यो जनवरीमा एप्लाई गर्नेहरूको सायद अहिलेसम्म सुनवाईको डेट आएको छैन होइन। तर अब मार्चमा एप्लाई गर्नेहरूको आएर भिसा पाएर पनि गइसक्यो। अब त्यो किन कसो भनेर फेरि कोर्टलाई, अदालतलाई चाहिँ त्यसरी सोलिसिटरहरूले दबाब दिएर, फोन गरेर, चिठी लेखेर भन्न मिल्दैन। त्यो अदालतको आफ्नो प्रक्रिया छ, उनीहरूको आफ्नो समस्या छ। अब यसमा एउटा कन्ट्रिब्युटरी फ्याक्टर के पनि हुनसक्छ भने अहिले तपाईँहरूलाई थाहा छ चाप एकदम बढेको छ अदालतमा, सबैजना युके आउने, अब नयाँ नयाँ झन् झन् साह्रो अप्ठ्यारो नियमहरू लागू हुँदैछ, त्यसले गर्दा छिरिहालौँ भन्ने, अब अफ्रिका, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, नेपाल, अब भन्नुहोस् न दिनमा कति नै कति कति दर्जन चाहिँ मुद्दाहरू पर्छ कि। त्यसले गर्दा अब यो सुरुमा लन्डनमा चाहिँ को उसमा उनीहरूले फाइल गर्छ, अनि अहिले उनीहरूले नभ्याएर कहीँ ह्याटन क्रस कोर्टमा कहीँ कता चाहिँ उनीहरूले डिस्ट्रिब्युट गरिरहेछ, ल यो यति तिमीहरूले हेर, यो यति। त्यसले गर्दाखेरि अदालतमा चाप एकदम धेरै बढ्यो कि, त्यसले गर्दाखेरि पनि उनीहरूले अहिले भ्याइ नभ्याइ भ्याएछ। तपाईँहरूलाई थाहा छ, मैले अस्ति पनि भने युकेमा, सरी नेपालमा त झन् अब 4 वर्ष, 5 वर्ष, 10 वर्ष लगाइदिन्छ केसहरू है। कमसेकम युकेमा त्यस्तो चाहिँ छैन है, उनीहरूले सकभर एकदम छिटो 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 क्लियर गर्ने गरेको छ। अब हामीले अलि धैर्य धारण चाहिँ गर्नु पर्यो तपाईँहरूले। अब म्याक्सिमम् अहिले 1 वर्ष लागिरहेछ है। कसै कसै तपाईँ एकदम लकी हुनुभयो भने 7-8 महिनामा पनि तपाईँको थ्रु हुन्छ है, होइन भने 1 वर्षसम्म पनि मान्छेहरूको लागिरहेछ, हामी वेट गरिरहेछौँ। तर मान्छेहरूलाई के पर्छ, हाम्रो निवेदककर्ता क्लाइन्टहरूलाई चाहिँ भने ओहो मेरो सोलिसिटरले ढिलो गर्दैछ कि क्या हो, यिनीहरूले कामको अगाडि सारेको छैन कि क्या हो भन्ने त्यस्तो एउटा शङ्का पनि हो, त्यो स्वाभाविक हो है। तर त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदैन। तपाईँहरूको एकचोटि केस लिएपछि हाम्रोबाट सोलिसिटरबाट गर्नुपर्ने प्रक्रियाहरू भट्टाभट अगाडि जान्छ। अब अदालतमा गएर क्युमा बस्दिन्छ, यो चाप पनि बढ्यो है। त्यसले गर्दाखेरि यो कुरा चाहिँ सम्पूर्ण मेरो दर्शकहरूले राम्रो बुझिदिनु होला। तपाईँहरूको आफन्तहरूले सुनवाईको डेट पर्खेर बस्नु भएको छ भने त्यो पनि तपाईँहरूले उहाँहरूलाई पनि सेयर गरिदिनुहोस्, उहाँहरूलाई बुझाइदिनुहोस् कारण यो रहेछ भनेर। र यो मैले यो हामीले काम गर्ने सोलिसिटरको मात्र कुरा गरिरहेको छैन, तपाईँहरूले कुनै पनि युकेको सोलिसिटरलाई अहिले फोन गरेर बुझ्नुहोस् है, के छ आजकल एकदम ढिलो भइरहेछ, के हो कसो हो कि होइन यो कुरा भनेर तपाईँहरूले पनि बुझ्दा त हुन्छ, किनभने यो ढाँटेर ढाँट्ने कुरा त होइन, सही कुरा त सही कुरै भन्नु पऱ्यो तपाईँहरूलाई होइन, झुट्टा आश्वासन पनि दिनु भएन हो। त्यसले गर्दा मैले आज तपाईँहरूलाई यति कुरा भने र मलाई लाग्छ यो छोटो छोटो पोइन्टहरू मैले क्लियर गरिदिएछु। अरू तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ, केही तपाईँहरूलाई जान्न मन छ भने कमेन्टमा लेख्नुहोला, मलाई मेसेज गरे पनि हुन्छ मेसेन्जरमा, वाट्सएपमा होइन, मेरो नम्बरहरू जताततै छँदैछ। र अर्को हप्ता म एकदमै सकभर तपाईँहरूलाई अझ अलिक काम लाग्ने विषयवस्तु लिएर आउँछु। बिचमा केही प्रायोरिटी कुराहरू एकदमै नभनी नहुने इन्क्वायरी कसैको छ भने त्यस्तो कुरालाई पनि म छोटो छोटो उसमा सेगमेन्टमा छुवाउँदै जान्छु र अरू नयाँ नयाँ कुराहरू पनि म यहाँहरूलाई भन्दै जान्छु। त्यसले गर्दा आशा छ मलाई यो भिडियो तपाईँहरूलाई काम लाग्छ होला र तपाईँहरूले कुरा बुझ्नु पनि भयो होला। र यति भन्दै सधैँ जस्तो यसलाई लाइक गरेर सेयर गरिदिनु होला। अनि जसले अहिलेसम्म यो भिडियो, मेरो भिडियोहरूलाई सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरूलाई मेरो धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूले सब्सक्राइब गरेकोले नै गर्दा मलाई अलिकति ऊर्जा पनि मिल्छ, ए मान्छेहरूलाई इन्ट्रेस्ट रहेछ, ल बनाइदिउँ भिडियो, इन्फर्मेसन दिउँ भन्ने जस्तो लाग्छ। र तपाईँहरूले अरू जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला र सबैलाई सेयर गरिदिनु होला भनेर मैले आज यो छोटो भिडियो म टुङ्ग्याउँदैछु। अर्को हप्ताको लागि प्रतिज्ञा गर्नुहोला। त्यति भनेर म दीपक मास्केको फेरि यहाँहरूलाई नमस्ते, धन्यवाद।